तपाईँहरूलाई बिना कामै कुट्यो?
केही भनेकै थिइनँ, केही गरेकै थिइनँ, कामदेखि आएर खाजा खाँदै थियौँ, निकाल्दै ल्याङफुल्याङ कुट्यो भन्दै कुटिहाल्छ। बोल्दा नि कुट्छ, नबोल्दा नि दाइहरू।
कति राउन्ड गोली हान्यो थाहा छ? थुप्रो हान्यो कि?
थुप्रो हान्यो, कति हान्यो हान्यो गनगिन्ती।
ए भट्टट्ट पारेर हान्यो कि डङडङ पारेर हान्यो?
ड्याङ गर्छ, फेरि ब्याट्याङ ड्याङ ड्याङ गर्छ, एकैचोटि दुई तिनजनाले पनि हान्दै थियो घरिघरि। ड्याङ गर्दाखेरि त्यो दाइ दुई तिन पाइला कुदेर लड्यो।
ए अँ
गोली लाग्यो मलाई, गोली लाग्यो भन्यो भन्यो, हिँड्नु सक्दिनँ भन्यो भन्यो। जबरजस्ती एउटा हात बिग्रे पनि अरू दाइहरू पनि थियो, तान्दै लगेर अलिक परतिर घरमा राखिराख्यौँ।
अँ अँ।
कतिको गोली गयो गयो स्वाँ स्वाँ गर्दै यस्तै माथिदेखि त्यहाँ डाँडादेखि।
ए तपाईँको माथि टाउको माथिबाट गोली गयो?
हजुर, नदिने नै हो अब चाहिँ,
केबल कार जसरी पनि बन्न नदिने भन्ने।
नदिन, त्यस्तै हो मेरो सोचाइ चाहिँ, त्यस्तै भयो। अब निर्दोष बिना काममा हान्यो होइन, घाइते बनायो, हड्डीसड्डी भचाइदियो, बिना काममा।
केही नगरिकन होइन?
हामी त त्यहाँनिर काम गरिसकेको।
अनि फेरि पनि भिड्ने, अब फेरि पनि भिड्नु जाने हो र भनेको? डर लागेन? डर लाग्दैन
अब त जाने।
हो र? अहिले तपाईँलाई कस्तो छ?
अहिले चाहिँ ठिक ठिकै छ, अस्तिभन्दा चाहिँ अलिक दुखेको छैन अपरेसन गरे पछाडि ठिकै छ अहिले चाहिँ।
हजुर हजुर हजुर।
अलिक दबाई खाएपछि अहिले फेरि एकछिनबाट चाहिँ दुख्छ फेरि।
तपाईँको उपचारहरू कस्तो भइराखेको छ?
उपचार राम्रै भएको छ, राम्रै लाग्छ मलाई चाहिँ, राम्रै भएको जस्तो छ।
राम्रै भइराखेको छ? अनि अपरेसनहरू भयो?
हजुर, भयो।
अनि अहिले के भन्छ तपाईँको आफन्तहरू अथवा घरको मान्छेहरू कोही आउनु भएको छ कि छैन? परिवारको मान्छेहरू छैन?
छैन,
अनि खानापिनाहरू कस्तो भइराखेको छ?
यहाँ दिदीहरू हुनुहुन्छ, फुपूहरू।
अपरेसन चाहिँ कस्तो भयो तपाईँको?
अपरेसन राम्रै भयो मेरो लागि, राम्रै भएको छ।
डक्टरले के सल्लाह दिए? दिइराखेको छ?
डक्टरले अब तपाईँ दुई दिन नजानु, यस्तो अलतल नगर्नु, हातलाई केयर गर्नु भन्नुभएको छ।
ए तपाईँलाई चाहिँ खास गरी के भन्छ डक्टरहरूले के भन्छ पुलिसहरूले तपाईँलाई त बसेकै ठाउँमा आएर चाहिँ बन्दुकको कुन्जै कुन्जोले हानेको नि त होइन?
हजुर
तपाईँ खाना खाएर बसिरहँदाखेरिको अवस्थामा खास गरी एक्ज्याक्टली त्यो घटना चाहिँ के भएको थियो भन्नुहोस् त।
हजुर हजुर
त्यो बेला पनि मैले लिनु त लिएर हालेको छु, तपाईँले 1 मिनट 36 सेकेन्ड बोल्नु भएको छ होइन?
हजुर।
ठ्याक्कै एक्ज्याक्टली घटना चाहिँ के भएको थियो?
दिउँसो सुरुमा 4 बजीको खेर, 4 बजेको थियो होला, 4 बजेकै थियो। अनि हामी बसिरहेको थियौँ त्यहाँनिर, बाजेहरू हुनुहुन्थ्यो, दाइ हुनुहुन्थ्यो। अनि हामी पल्लो दोकानमा खाजा खाँदै थियौँ। सबैले निकाल्दै कुट्यो, हामीलाई पनि निकाल्यो गाडीमा समातेर। अनि गयो उँधो उनीहरू, केही गरेन हामीले। उनीहरूले चाहिँ गुलेली झिक भन्दै कुट्यो क्या, गुलेली झिक भन्दै कुटेर गयो उँधो उनीहरू। अनि गएर चाहिँ फेरि अब हामीलाई कुट्यो भनेर त्यहाँनिर सङ्घर्ष समितिलाई भन्यौँ। भन्दाखेरि चाहिँ
तपाईँहरूलाई बिना कामै कुट्यो?
केही भनेकै थिइनँ, केही गरेकै थिइनँ, कामदेखि आएर खाजा खाँदै थियौँ, निकाल्दै ल्याङफुल्याङ कुट्यो। अनि बाजेहरूलाई पनि कुटेपछि चाहिँ गयो उनीहरू।
कतिजनालाई कुट्यो
त्यतिखेर भएको जति सबलाई
भनेको कतिजना हुनुहुन्थ्यो?
त्यहाँनिर जम्मा जम्मी 9-10 जना थियो होला
ए 9-10 जनालाई पुलिसले आएर त्यत्तिकै कुट्यो?
सशस्त्रले।
सशस्त्र त्यत्तिकै कुट्यो? के भन्दै कुट्यो?
गुलेली झिक भन्दै।
ए गुनेली झिक भन्दै। अनि सबैभन्दा बढी घाइते चाहिँ तपाईँलाई भएको, तपाईँलाई चाहिँ कसरी कुट्यो भन्नु त?
अनि त्यतिखेर त घाइते त्यतिखेर कुटेन। अनि भरे फेरि एकछिनबाट 5 बजीतिर चाहिँ आएर एउटा दाइलाई चाहिँ सिधै आएर पछार्यो। त्यो के पुलिसलाई खेलाची सम्झिन्छौ भन्दै आएर पछाऱ्यो। अनि शान्तिपूर्ण शान्तिपूर्ण भन्दै थियो, आएर पछारिहाल्यो त्यति बेला दाइलाई। दाइलाई पछारेपछि अलिक हल्ला ठुलो भयो। अनि यतादेखि अलिअलि केही त
तपाईँलाई चाहिँ अगाडि नै तपाईँ घाइते हुनुभएको कि पछाडि 5 बजे?
5 बजी हो म चाहिँ अगाडि नै कुट्नु चाहिँ कुटेर गएको छ।
5 बजे। अँ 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 भन्नु। अगाडि पनि कुट्यो? कति कुट्यो अगाडि?
अगाडि यहाँ घाँटीमा समातेर निकाल्यो बाहिर घुर्चुकमा।
तपाईँहरू काम गर्ने मान्छे होइन त त्यहाँ त?
हजुर हजुर, घाँटीमा समातेर निकाल्यो।
अँ अँ अनि?
अनि यत्तिकै लौरोले चाहिँ भुँडीतिर कुट्यो, ट्याक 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 पार्दै। अनि दुईजना बुढो बुढो बाजे हुनुहुन्थ्यो, त्यो बाजेहरूलाई पनि साह्रो साह्रो कुट्यो। एउटा अपाङ्ग दाइ हुनुहुन्थ्यो, खुट्टा अलिक नटेक्नु मजाले टेक्नु नआउने दाइ, त्यो दाइलाई पनि डह्रो कुट्यो।
बिना काममा कुट्यो त्यत्तिकै गुनेली झिक।
गुलेली झिक
अरू के के भनेको सुन्नुभयो?
गुलेली झिक भन्नेमा त्यसो भन्यो,
मुख छोडै छोडेन।
मुखहरू छोड्दै थियो। अनि तिमीहरूको गुलेली झिक, तिमीहरूको खै खुकुरी सुकुरी छिक भन्दै क्या, त्यसो भन्दै ल्याम कुट्यो सबैलाई निकाल्दै।
तपाईँहरू के भन्नुभयो त्यसपछिबाट गुनेली झिक भन्दा?
हामीसँग त छैन, हामी त यहाँ काम गर्ने हो, छैन काम गरिरहेको छु भन्दाखेरि ढाँट्छेस् भन्दै कुटिहाल्छ। बोल्दा नि कुट्छ, नबोल्दा नि।
अँ। ए।
भरे 5 बजी चाहिँ फेरि
हजुर। अँ।
म चाहिँ यता ओल्दै दोकानमा बसिरहेको थिएँ, काम गरेर आएर बसिरहेको। त्यसो झगडा हुँदाखेरि भागौँ भन्दाखेरि चाहिँ ढोकादेखि निस्किनै दिएन क्या। ढोकादेखि
पुलिसले? जनपदले कि सशस्त्रले?
सशस्त्रले
अँ।
त्यो बन्दुकले निस्किँदा निस्किँदै कुटेको कुटेकै गरेको क्या यस्तो उयोले यस्तोमा।
अँ। त्यहाँ तपाईँलाई चाहिँ बन्दुकको कुइँचोले चाहिँ समातेर कुटेको कि?
होइन, निस्किँदै ढोकादेखि निस्किँदै गर्दाखेरि चाहिँ हिर्कायो,
कति कुट्यो?
एकचोटि हिर्कायो अनि लात्ती लात्ती ल्याइदियो यस्तो।
अँ। तपाईँ लड्नुभयो? ए, अनि लडेर पनि फेरि कुट्यो? अनि तपाईँ बेहोस हुनुभयो भएन?
बेहोस त भएन, अनि र पनि म यता हिँड्दै हिँड्दै यता लुकेर उतादेखि यता आएँ।
अँ।
अनि बन्दुक पड्कायो, गोली हान्दाखेरि त्यो घरदेखि उता पछाडिपट्टि चाहिँ बसिरहेको थिएँ म।
उम्, उम्। कति राउन्ड गोली हान्यो थाहा छ?
त्यो दाइ
थुप्रो हान्यो कि?
थुप्रो हान्यो, कति हान्यो हान्यो गनगिन्ती।
ए, भट्टट्ट पारेर हान्यो कि डङडङ पारेर हान्यो?
ड्याङ गर्छ फेरि ब्याट्याङ ड्याङ ड्याङ गर्छ, एकैचोटि दुई तिनजनाले पनि हान्दै थियो घरिघरि।
अँ। अनि के भन्दै थियो पुलिसले चाहिँ?
हान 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 भन्दै खेदाउँदै हानेको नि गोली।
ए, हान हान भन्दै खेदाउँदै गरेको। अनि तपाईँलाई चाहिँ के के भएको छ यहाँ चाहिँ?
मेरो चाहिँ यो करङ अगाडिको यो बोन भाँचिएको छ,
कति भाँचिएको छ?
दुई टुक्रै भएर यस्तो खप्टिएको थियो, अहिले चाहिँ सिधा बनाएर स्टिल हालेको छ।
अँ। ए, दुई ठाउँमा भाँचिएको कि एउटा ठाउँमा मात्रै भाँचिएको?
एक ठाउँ भाँचिएको तर यस्तो जोडी यस्तो भएको थियो र खप्टिएको थियो,
ए, खप्टिएको।
भाँचिएर चाहिँ यस्तो भयो, यताको चाहिँ मुनि पस्यो, यो चाहिँ माथि आयो यसरी।
ए, त्यो करङ अगाडिपट्टिको करङ होइन? ए, अनि त्यसपछिबाट तपाईँ चाहिँ के लड्नु भयो कि अथवा के भयो?
उता गएर लुकेँ।
ए, लुक्नु भयो तपाईँ त्यहाँबाट?
हजुर,
त्यत्तिकै तपाईँ एकदम स्वास्थ्य मान्छे जस्तो त हिँड्नु सक्नु भएन होला नि त, बिस्तारै जानुभयो होला नि होइन?
होइन अब त्यतिखेर तातो थियो, यसरी समातेर अलिक लुक्लुक लुक्लुक कुदेर गएँ।
ए, दुख्नु चाहिँ दुखिएको थियो।
यस्तो समातेर त्यो सुरुमा हान्दैदेखि थाहा पाइहालेँ नि त मैले यसरी भाँचिएको छ मेरो भनेर।
ए, सुरुमा हान्दाखेरि चाहिँ तपाईँलाई के कसरी दुखेको?
हजुर, क्यार्याक गऱ्यो, उठ्दाखेरि लडेँ, अनि यसरी उठ्दाखेरि क्यार्याक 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 गर्यो, यसो छाम्दाखेरि हड्डी नै निस्केको थियो नि त मेरो यहाँनिर।
ए, हड्डी निस्केको थियो। रगत चाहिँ बाहिर आएको थियो कि थिएन?
रगत त्यति धेरै आएको थिएन, तर हड्डी चाहिँ निस्केको थियो।
ए, छालाबाट बाहिर हड्डी नै निस्केको थियो?
अन्त सानो सानो निस्केको थियो, 3 ठाउँ निस्केको थियो सानो सानो भाँचिएर।
ए अँ। अँ, अनि त्यसपछिबाट के भयो भन्नु त? त्यसपछि तपाईँ घाइते हुनुभएको छ, तपाईँ नसक्ने हुनुभएको छ भने चाहिँ कति बेला ठ्याक्कै थाहा भयो अथवा तपाईँ लड्नु भयो, त्यहाँ बस्नुभयो, के भयो त्यसपछिबाट?
अनि अलिक उता गएर सेप लागेर बसेँ।
अँ।
त्यहाँ सेप लागेर बस्दाखेरि
त्यो पुलिसहरूले चाहिँ गोली हान्दै थियो।
उयो एउटा दाइ याम दाइ भन्ने दाइलाई चाहिँ गोली लागेको देखेँ पनि मैले।
ए।
एउटा यस्तो डाँडा छ, त्यो डाँडाको उतापट्टि लुकेर बसिरहेको थिएँ म।
अँ।
त्यो दाइ चाहिँ बाटै बाटो कुद्दै थियो। ढ्याम गऱ्यो अनि ढ्याम गर्दाखेरि त्यो दाइ दुई तिन पाइला कुदेर लड्यो।
ए अँ।
लड्दाखेरि अनि गोली होइन उता परतिर हुनुहुन्छ, होइन उहीँ परतिर हुनुहुन्छ।
यही दाइ होइन? ए मनमा राखेको। अँ। ए ए ए अँ।
गोली लाग्यो मलाई, गोली लाग्यो भन्यो, हिँड्नु सक्दिनँ भन्यो। जबरजस्ती एउटा हात बिग्रे पनि अरू दाइहरू पनि थियो, तान्दै लगेर अलिक परतिर घरमा राखिराखेँ।
अँ। अँ।
अनि फेरि म आएर त्यहीँ लुकेको, कति गोली गयो गयो स्वाँ स्वाँ गर्दै यस्तै माथिदेखि त्यहाँ डाँडादेखि।
ए तपाईँको माथि टाउको माथिबाट गोली गयो?
हजुर, त्यहाँनिर ठ्याक्कै बसिरहेको
ए।
त्यस्तै भयो। अनि अन्तिममा
कति त्यस्तो समय चाहिँ त्यो गोली चल्ने तपाईँहरूसँग त्यो पुलिसले भिडन्त गरेर लखाट्ने चाहिँ कति समय भयो?
भयो होला त्यस्तै 20 मिनट जति, 15-20 मिनट।
ए 20 मिनट जति। त्यति बेला चाहिँ आन्दोलनकारीहरू चाहिँ भागाभाग भएको कि के?
गोली चलाइहाल्यो अनि एउटा त्यो दुईजनालाई लागिसकेको थियो फिलामा र एउटा भाइको छातीदेखि यता निस्केको छ पछाडि।
छातीमा गोली लाग्नेको चाहिँ त्यहाँ तपाईँको साइडबाट कतापट्टि हो?
त्यो त अगाडि यता उँधैपट्टि हो।
उतैपट्टि हो।
त्यो उसलाई त लागेको देखिनँ, एउटा दाइको चाहिँ त्यो उहीँ पर हुन्छ, त्यो दाइको चाहिँ बाटोमा लागेको देखेको मैले भाग्दै गर्दाखेरि।
ए बाटोमा हिँड्दा हिँड्दै भाग्दा भाग्दा।
खेदाउँदै पो हानेको त उनीहरूले त, सबै भाग्यो।
ए पुलिसले खेलाउँदै खेलाउँदै भाग्यो। त्यति बेलामा जुन घटना भयो नि तपाईँलाई चाहिँ कस्तो लाग्यो? त्यति बेला मर्छु जस्तो लाग्यो अथवा अब एकदम सकियो भन्ने जस्तो लाग्यो कि?
भएको थियो त्यस्तो।
ए।
अब त्यस्तै आफ्नो हात भाँचिरहेको थियो मेरो त, भाग्नु सक्ने त्यति अब क्षमता पनि थिएन। गोलीहरू गएको गएकै छ क्या, यस्तो माथि डिल मुनि थिएँ म, त्यो डिल माथिदेखि।
ए दिलमाथिबाट कसरी स्वाइँ स्वाइँ भनेर जाँदो रहेछ गोली?
हजुर, कस्तो अब आवाज आएको थाहा भइहालिन्छ नि, चुइँ चुइँ गर्दै।
पुलिसले मुख छोड्दै गोली हानेको। अनि त्यो 20 मिनट सकिएपछि के भयो?
अनि 20 मिनट सकेपछि सब हजुर
साँझको समय थियो त्यो, मान्छे चिनिन्थ्यो चिनिँदैन थियो?
चिनिँदैन थियो, प्रश्न बाली चिनिँदैन थियो।
ए त्यस्तो साँझ।
हुस्से नलाग्नु भने चाहिँ चिनिन्थ्यो, हुस्से नलागेको भए चाहिँ चिनिन्थ्यो, तर हुस्से लागिरहेको थियो क्या, अँध्यारो अँध्यारो भएको थियो।
हजुर। अँ।
अनि त्यहाँनिर फेरि हुस्से लाग्यो भने यहीँदेखि ती पनि देखिँदैन मान्छे, बाक्लो खालको लागेर।
ए भनेपछि पुलिसले पुलिसलाई पनि नदेख्ने, आन्दोलनकारीले आन्दोलनलाई पनि नदेख्ने खालको थियो होइन समय चाहिँ?
तर उनीहरू एकपट्टि थियो, उनीहरूले आएर कुटेर फायरिङ गरेपछि सब भागिगयो, खेदै खेदै हान्यो।
खेदै खेदै हान्यो। अब तपाईँको भनाइ चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
अब मेरो भनाइ त्यहाँनिर हान्यो है। अब फेरि त्यसरी के भन्नु, अब फेरि एकपटक त जाने, कसरी बन्नु नदिने नै हो अब चाहिँ
केबल कार जसरी पनि बन्न नदिने भन्ने?
नदिन, त्यस्तै हो मेरो सोचाइ चाहिँ, त्यस्तै भयो। अब निर्दोष बिना काममा हान्यो होइन, घाइते बनायो, हड्डीसड्डी भचाइदियो, अब बिना काममा।
केही नगरिकन होइन?
हामी त त्यहाँनिर काम गरिखाइरहेको।
अनि फेरि पनि भिड्ने, अब फेरि पनि भिड्नु जाने हो र भनेको? डर लागेन? डर लाग्दैन
अब त जाने।
हो र? त्यही भन्न चाहनुहुन्छ, बन्न नदिने।